नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी राजनीतिभन्दा पृथक विषयमा हामी समाज रूपान्तरणको विषयमा कुरा गर्नेछौँ। समाज रूपान्तरणको लागि महिलाको भूमिका र महिलाको अवस्था के भन्ने सवालमा आज हामी कुराकानी गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग शिक्षिका हुँदै अनि समाजसेवी हुँदै अधिकारकर्मी बन्नुभएका डाक्टर माधुरी राणा सिंह आज हामीसँग हुनुहुन्छ। उहाँ घरेलु हिंसा विषयमा विद्यावारिधि गर्ने पहिलो नेपाली महिला पनि हुनुहुन्छ। घरेलु हिंसाको विरुद्धमा सशक्त रूपमा आवाज उठाउँदै र हिंसा पीडितको उद्धार गर्दै सेल्टर राख्दै आउनुभएका उहाँ अहिले भने ज्येष्ठ नागरिकको स्याहार सुसार कसरी र उनीहरूलाई जीवनमा सहज जीवनयापन गर्न अब कस्तो निर्देशिका बन्नुपर्छ भन्ने लगायतको विषयमा पनि उहाँ ज्येष्ठ नागरिक केन्द्रित भएर पनि अहिले सक्रिय हुनुहुन्छ। उहाँको अहिले समाज रूपान्तरणमा उहाँले खेलेको भूमिका र एउटा राणा परिवारमा जन्मेको व्यक्ति हिंसा पीडित महिलाको उद्धार र सुरक्षामा वकालत गर्ने त्यो लाइनमा कसरी पुग्नुभयो भन्ने सवालमा पनि उहाँको अनुभवमा आधारित विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद चन्द्रजी।
तपाईँ त घरेलु हिंसा विषयमा विद्यावारिधि गर्ने पहिलो नेपाली महिला,
हजुर
त्यो पनि उमेरले 50 को लाइनमा पुगेपछि विद्यावारिधि।
हजुर।
एउटा जान्न मन लागेको चाहिँ तपाईँ अध्ययनको हिसाबले चाहिँ साइन्स पढेको होइन, अनि जीव विज्ञान विषय पढेको, मास्टर्स गरेको टियुबाट, अनि यो घरेलु हिंसा चाहिँ कसरी रोजाइ भयो पिएचडीको लागि?
हजुर। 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 अब घरेलु हिंसाको रोजाइ चाहिँ नि हामीले साथी संस्था भन्ने 10 वर्ष त तपाईँले भनिहाल्नुभयो, म प्राइमरी टिचरको रूपमा काम गरेँ। त्यतिखेर मेरो केटाकेटीहरू पनि सानै थियो, बच्चाहरूसँग पनि काम लिएर जान मिल्ने र मलाई पढाउने बेलामा चाहिँ नि ओहो यो फर्मेटिभ एज होइन, बच्चाहरूको चाहिँ नि प्राथमिक शिक्षा एकदमै जरुरी रहेछ भन्ने पनि लागेको थियो र त्यसमा काम गरेँ। त्यो म शिक्षिकाको रूपमा काम गर्दा गर्दै हामी सेन्ट मेरिजकै, म चाहिँ नि पहिला महेन्द्र भवनमा पढाए हो अनि पछि सेन्ट मेरिजमा गएको हो र सेन्ट मेरिजकै ब्याकग्राउन्ड भएको हामी 8 जना मिलेर साथी संस्थाको हामीले स्थापना गऱ्यौँ 1992मा। त्यो स्थापना गर्दा सुरुमा त हामीलाई घरेलु हिंसामै काम गर्ने भन्ने थिएन, तर हामी कहाँ चाहिँ सबैभन्दा अलिकति उमेर पाएको चाहिँ नि म भएँ, अनि अरू यङ पिपल पनि हुनुहुन्थ्यो हाम्रो, जस्तो अहिले बितिसक्नुभयो स्वर्गीय मनिषा सिंह, उहाँले चाहिँ नि के भन्नुभयो भने हामीले साथीले अब के काम गर्ने, हामीले एउटा विषय त पहिचान गर्न पर्यो भन्दाखेरि कसैले नगरेको नेपालमा सार्वजनिक स्थानमा दुर्व्यवहार कसरी हुन्छ महिलाहरूलाई भन्ने त्यो सानो एउटा रिसर्च गऱ्यौँ हामीले। एकदमै सानो रिसर्च थियो। त्यो रिसर्च गर्दाखेरि महिलाहरू त सार्वजनिक स्थानमा पनि एकदमै पीडित हुने र त्यो पनि खास गरिकन पीडित कहाँ हुने भन्दा मन्दिरमा, र पीडकहरू को हुने भन्दाखेरि प्रहरीहरू, त्यस्तो देखियो कि त्यो हाम्रो फर्स्ट रिसर्चबाट।
महिला प्रहरी कि पुरुष प्रहरी?
पुरुष प्रहरी नै, त्यतिखेर त कहाँ महिला प्रहरीहरू थियो र, यो त हामीहरूको सबैको योगदान हो भनौँ न, पुरुष महिला प्रहरीहरू यसमा आउनु त, किन त्यतिखेर त पुरुषै प्रहरीहरू हुनुभयो होइन। अनि बिहान कलेज जाने केटीहरू भयो, स्कुल जाने केटीहरूलाई चाहिँ नि बिहानै त अब 6 बजे जाँदाखेरि त प्रहरीहरूले जिस्काउने रहेछ कि, त्यो कुरा हाम्रो ज्ञानमा आयो। अनि त्यो आइसकेपछि चाहिँ नि अनि हाम्रो छलफल हुँदै जाँदाखेरि बाहिर त सार्वजनिक स्थानमा त यस्तो महिलाहरू पीडित हुँदो रहेछ भने घरभित्र के हुँदो रहेछ त भनेर हामीले एउटा पाइलट स्टडी गऱ्यौँ।
ए
अहिले पनि छ मसँग त्यो पाइलट सर्वेको रिपोर्ट, र 100 जनामा मात्रै हामीले आफू आफैमा गर्दाखेरि यति घरेलु हिंसा चाहिँ नि व्यापक नेपाली समाजमा, तर बाहिर नआउने। अनि त्यो भइसकेपछि चाहिँ नि हामीले कसैले नउठाएको विषय यसलाई घरेलु हिंसालाई नै हामीले आफ्नो विषय बनाएर अनि खास गरिकन त महिला विरुद्ध हिंसा र महिला विरुद्ध हिंसाभित्र पनि हामीले घरेलु हिंसालाई फोकस गरेर अनि काम सुरु गरे हामी।
घरेलु हिंसा। ए भनेपछि साथी संस्था स्थापना गरेपछि तपाईँहरूले रिसर्च गर्नुभयो स्याम्पलिङमा, त्यसपछि घरेलु हिंसामा काम गर्ने भन्ने गर्नुभयो, त्यो क्षेत्रमा सक्रिय भइरहनुभयो, अनि देशव्यापी रूपमा तपाईँहरू जिल्ला जिल्ला दौडा गर्नुभयो होइन अवस्था बुझ्नलाई।
हजुर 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 हजुर
त्यो अवस्था बुझेपछि चाहिँ तपाईँले यो जीव विज्ञान पढे पनि अनि घरेलु हिंसा विषयलाई चाहिँ अध्ययनको थप अध्ययनको विषय बनाउनु भयो।
हजुर हो हजुर। अब हजुर, अब मैले साथी संस्थामा काम गर्दाखेरि त अनि हामीले सेल्टर पनि पहिलो सेल्टर घरेलु हिंसा प्रभावित पीडित महिला र बालबालिकाको निम्ति भनेर पहिलो आश्रय शिविर चाहिँ नि साथीमा मेरो पालामा सुरु गरेँ होइन।
ए हिंसा पीडित महिलाको लागि सेल्टर, त्यो चाहिँ के त्यो घरमा बस्न नसक्ने अवस्था भएपछि उसलाई सुरक्षाको लागि बाहिर ल्याउनु पर्ने भएर सेल्टरै खोल्नुभयो।
अनि त्यहाँ हजुर अनि हजुर बाहिर ल्याउनको लागि। हजुर, सेल्टरै खोले साथीले पहिलो होइन।
म सेल्टरमा पछि जान्छु, तपाईँको यो मलाई चाहिँ यो
हजुर, अनि म तपाईँलाई त्यही यसैमा मैले भन्न खोजेको चाहिँ नि के भने अब त्यो सेल्टरमा अनि साथीमा त यति महिलाहरू आउने होइन, मैले कसरी त्यसमा पिएचडी गरेँ भन्ने विषयमा चाहिँ नि मैले आफैले पनि तालिमको बेलामा पनि र हाम्रो सेल्टरमा आउने महिलाहरूसँगको मेरो आफ्नो इन्टरभ्यूहरू हुँदा यताउति हुँदाखेरि यति प्रभावित महिलाहरू अनि उहाँहरू अनि हाम्रो सोच के भयो भनेदेखि यदि ती प्रभावित महिलाहरू सेल्टरमा नआएको भए हामी भन्छौँ नि हामी चाहिँ नि भोइस अफ the voiceless भनेर हामी आफूलाई होइन, आवाजविहीन महिलाहरूको आवाज।
ए
र हाम्रो मान्यता के भयो भने हाम्रो छलफल गर्दै जाँदाखेरि चाहिँ नि हाम्रो मान्यता के भयो भने यदि यी महिलाहरू सेल्टरमा नआएको भएदेखि त त्यो आवाज पनि आउने थिएन, यो त लुकेरै बसेको विषय हो नि भनेर भनेपछि मैले साथीबाट म युएसएआइडीमै गइसकेपछि अनि त्यसपछि चाहिँ नि यो मेरो पिएचडी भनेको मेरो आफ्नो निम्ति भन्दा पनि एउटा त गहन अध्ययन भयो होइन, गहन अनुभव भयो र अरूले पनि बुझ्न पर्ने कुरा हो र यसमा रिसर्चै नभएको कुरा, यो रिसर्च भएपछि मात्रै सरकारलाई पोलिसी बनाउन पनि मद्दत पुग्ला होइन।
भनेर
अनि हजुर त्यो विषय त्यो विचारले चाहिँ नि अनि अर्को चाहिँ नि एकदमै अप्ठ्यारो के थियो त्यतिखेर चन्द्रजी भने अहिले के छ मलाई थाहा छैन, म विज्ञान पढे मान्छे, सोसियोलोजी पढ्न त मैले फेरि एमएससीबाट फेरि बिए गर्न पर्ने रहेछ।
ए
अनि एकजना हाम्रो अभिभावक जस्तै हुनुहुन्थ्यो, अहिले स्वर्गीय भइसक्नुभयो, गोकुल प्रसाद शर्मा भन्ने, उहाँले चाहिँ नि मलाई म तपाईँलाई पिएचडी गराएरै छोड्छु र तपाईँको निम्ति म अनलाइन युनिभर्सिटी खोजिदिन्छु भनेर एक वर्ष युनिभर्सिटी खोजिदिनु भयो। अनि अर्को म त त्यत्तिकै आलाङ टालाङ गरेँ युएसएआइडीको काम होइन, अब एकदमै कामको डिमान्ड पनि हुने, फेरि बाहिरको कामहरू पनि गर्दाखेरि अनि पछि त उहाँले मलाई रजिस्टरै गरिदिनु भएछ युनिभर्सिटीमा।
अमेरिकाको
हजुर, अमेरिकाको त्यो वासिङटन इन्टरनेसनल युनिभर्सिटी भन्ने, त्यसलाई चाहिँ हाम्रो टियुले पनि मान्यता दिएको छ।
ए
अनि रजिस्टरै गरेपछि त पढ्नै पर्यो।
ए
अनि त्यो पढ्दा मलाई सजिलो के भयो भने मेरो त यति धेरै अब हिंसा प्रभावित पीडित महिला बालबालिकाहरूसँगको
उठबस थियो होइन।
उठबस थियो नि, अनि मलाई त्यो पिएचडी गर्दाखेरि एउटा चाहिँ नि मैले यो एट्रिब्युटै उहाँहरूप्रति गरेको छु होइन, जो महिलाहरू बोल्न सक्नुभयो, जो महिलाहरू बाहिर आउनुभयो, र यो चाहिँ नि मलाई पिएचडी गर्दाखेरि एउटा नयाँ विषय, अर्को चाहिँ नि अब रिसर्चै नभइकन पोलिसीहरू बन्ने कुरा पनि आउँदैन भनेर अनि मैले चाहिँ नि पिएचडी गरेँ। हजुर
त्यसपछि त घरेलु हिंसा विरुद्ध ऐन नै पनि भन्यो नि होइन, त्यो चाहिँ तपाईँहरूकै दबाब पनि थियो होला, वकालत पनि थियो होला सायद।
हजुर हजुर, होइन त्यो त पहिल्यै थियो, त्यो त साथीमा अहिले पनि म सम्झिन्छु। मसँग म अहिले मेरो अर्को यो यस्तो यो के भन्छ प्रकाशनमा ल्याउनको निम्ति पहिलादेखिको के के छ मसँग होइन, प्रेजेन्ट गरेको पेपरहरू कति गर्दाखेरि यो एभिडेन्स बेस्डमै जानु पऱ्यो नि भनेर भन्दाखेरि अहिले पनि मसँग त्यो ऐनको अहिले आएको ऐन त परिमार्जित रूपमा आयो, त्यो बेलाको सबैभन्दा पहिलाको डकुमेन्ट मसँग छ ड्राफ्ट, अहिले मैले खोज्दाखेरि त्यो फेला परेँ।
हुन्छ, के नेपालमा चाहिँ साइन्स पढेको व्यक्तिले यस्तो विषयमा चाहिँ पिएचडी गर्न नपाइने रहेछ?
होइन, यस्तो रहेछ, एउटा स्ट्रिमबाट अर्को स्ट्रिममा जाँदाखेरि होइन, जस्तो विज्ञानकोबाट सोसियोलोजीमा जाँदाखेरि, आर्ट्समा जाँदाखेरि त्यो एमएससीबाट डाइरेक्ट जान नपाउने रहेछ, फेरि बिए गर्नुपर्ने रहेछ कि।
तपाईँ अमेरिका वासी। अहिले त्यो सम्झिँदा यो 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 व्यवस्था चाहिँ गलत रहेछ कि सही रहेछ त? अब
अब हेर्नुहोस् न, अहिले त धेरै पढ्न पाइनँ मैले, तर मेरो सिकाइबाट के भयो भनेदेखि मैले पिएचडी जब गरेँ नि अनलाइन, टङ्कजीले पनि एकदमै लेख्नु भएको थियो होइन, अनलाइन प्रथम अनलाइन पिएचडी भन्ने कुरा।
चाहेर पनि तपाईँले त्यो पढ्न पाउनु भएन नि यहाँ।
अनि त्यो पिएचडीको अनलाइन पिएचडीको चाहिँ नि के हुँदो रहेछ भने हाम्रो जुन एउटा फुल त्यो 4 वर्षको पिएचडी गर्दाखेरि चाहिँ नि धेरै कामहरू गरेर त्यसबाट चाहिँ पढाउन पाइन्छ। अनलाइन पिएचडी गर्ने सबैले चाहिँ पढाउन पाउँदैन कि, डेभलपमेन्ट सेक्टरमा काम गर्न पाउँछ, युएनहरूले त्यसलाई मान्यता दिएको हुन्छ, तर एकाडेमिकली पढाउन पाइँदैन। अब मेरो चाहिँ नि अब यहाँको टियुको सोसियोलोजीको बोर्डले पनि हेरेर मेरो पिएचडीलाई भ्यालिडेट गरेको हुनाले म चाहिँ नि पढाउन पनि पाउँछु।
यसमा चाहिँ छ नि एउटा फ्याकल्टीबाट अर्को फ्याकल्टीको सब्जेक्टमा पिएचडी गर्न नपाइने त एउटा त्यो समस्याको रूपमा देखियो नि।
हजुर देखियो। हजुर हो।
जस्तो अहिले चाहिँ यो जेनजी क्रान्तिपछि आएको यो सरकार छ, यसले चाहिँ केही परिवर्तन गर्ने के भन्ने छ? विगतमा भएका व्यथिति या अप्ठ्यारो छ भने त्यसलाई सुधार्ने भन्ने छ नि।
हजुर
अहिलेका युवा प्रधानमन्त्री अनि युवा नै शिक्षा मन्त्री सस्मित पोखरेल या प्रधानमन्त्री बालेन शाह, उहाँलाई चाहिँ यो सन्दर्भमा यति भन्दा नै ध्यान आकर्षित हुन्छ कि यसलाई चाहिँ सहजताको लागि अब आउने विद्यार्थीहरूले यो भोग्नु नपरोस् भनेर केही सुझाव छ सरकारलाई?
हजुर हजुर हजुर, अब होइन, यो चाहिँ नि अब यदि त्यो व्यक्तिको कुनै विषयमा अनुभव छ होइन, र कुनै त्यो स्ट्रिम चेन्ज गर्न चाहन्छ भनेदेखि यति अप्ठ्यारो बनाइदिन चाहिँ भएन होइन। मास्टर्स गरेको मान्छेले फेरि बिए गर्न पर्यो, ब्याचलर्स गर्न पर्यो, अनि ब्याचलर्स गर्यो अनि मास्टर्स गर्यो अनि मान्छेको त पढ्ने उत्साह नै मरेर जान्छ नि।
निश्चय नै यो चाहिँ एउटा सुधारको लागि यो सरकारले पनि ध्यान दिओस् होइन।
हजुर हजुर हो,
एउटा यहाँले पिएचडी गर्दा चाहिँ भन्नुभयो साथी संस्था स्थापना गरेको थिएँ 1992मा।
हजुर
त्यो गर्दाखेरि तपाईँहरू युवाहरू नै भएर अनि त्यसपछि चाहिँ के विषय गर्ने भन्दाखेरि कसैले पनि मुद्दा नबनाएको तर लुकेर बसेको एउटा समस्यालाई उजागर गर्ने भनेर महिला हिंसा, त्यहाँभित्र पनि घरेलु हिंसामा तपाईँहरू प्रवेश गर्नुभयो होइन।
हजुर हजुर
अब तपाईँको ब्याकग्राउन्डलाई हेर्दाखेरि त तपाईँ त अब राणाकालीन प्रधानमन्त्री भीम शमशेर जङ्गबहादुर राणाको पनातिनी, अब राणाको अब प्रधानमन्त्री भएको व्यक्तिको छोरा नाति नातिनाको हुर्काइ त फरक हुन्छ नि त नेपाली परिवेशमा होइन।
हजुर हो हो।
त्यो महिलामाथि हिंसा हुँदो रहेछ भनेर चाहिँ साथी संस्था खोलेर स्याम्पलिङ रिसर्च गरेपछि मात्रै महिलामाथि हिंसा हुँदो रहेछ भनेर थाहा पाउनुभयो कि त्यो राणा फ्यामिलीभित्र पनि महिलामाथि हिंसा हुने रहेछ?
त्यो यस्तो भयो चन्द्रजी, मैले पनि धेरै सिकेँ होइन, साथीमा आइसकेपछि सिकेँ। कतिपय कुरा मेरै परिवारमा जो हुन्थ्यो होइन, त्यसलाई हामी त सामान्य रूपमा मान्थ्यौँ। मेरो मुमा र अब जिजुमुवा भने चाहिँ नि भीम शमशेर महाराजको कान्छी श्रीमती सीताबडा महारानी, उहाँहरू दुईजना कुरा गर्ने मेरो बुवाको बारेमा। अनि उहाँहरू चाहिँ नि सामान्य रूपबाट ए आज बाउसाहबले यस्तो गर्यो भनेर हाँस्ने है। तर पछि मैले साथीमा काम गर्दै जाँदाखेरि मेरो बुवाको त्यो व्यवहार त राम्रो रहेन रहेछ भन्ने मैले पनि बुझेँ। जस्तै मेरो मुवा, मेरो आफ्नो मदर होइन, उहाँ कहिले काहीँबाट बाहिरबाट आउन पर्यो भनेदेखि अलिकति ढिलो भयो भने मेरो बुवाले तिमी कति बेर लगाएर यति बेला आएको भनेर ढोका थुनिदिने। साथीमा काम गरेपछि मैले यो त मानसिक यातना पो रहेछ, मेरो मुवालाई सधैँ त्रास, अब ढिलो हुने भयो, अब फेरि राजाले गाली गर्छ भन्ने त्यो त्रास कि। त्यसकारण अब कति कुरा हामीले सामान्य रूपमा चाहिँ नि यो भइराखेको कुरा भइरहेको छ नि भन्ने कुरालाई पनि साथी संस्थामा आएपछि धेरै अध्ययन गरेपछि धेरै कुराहरू बुझेपछि चाहिँ नि मैले हाम्रै घरभित्र पनि त यस्तो कुराहरू हुन्थ्यो नि भन्ने कुरा चाहिँ बुझेँ। हजुर, त्यो नभएको होइन, जुन सामान्य रूपमा लिइन्थ्यो त्यो चाहिँ नि हिंसाको एउटा स्वरूप रहेछ भन्ने बुझेँ।
हजुर,
हजुर
एउटा त्यो त्यति बेला चाहिँ परिवारभित्र सिनियरले त्यो चाहिँ गर्ने रहेछ भन्ने जस्तो चाहिँ स्वीकार्ने रहेछ त्यो होइन।
हजुर हजुर अँ
तर त्यो हिंसाको रहेछ, मानसिक हिंसा या शारीरिक हिंसा रहेछ भन्ने चाहिँ बुझाइ चाहिँ पछि एक्टिभिस्टको रूपमा लागेपछि भयो होइन।
हजुर हजुर अँ त्यो हो।
तपाईँलाई एउटा सुशिक्षित, त्यो पनि राजधानीभित्र प्रधानमन्त्रीको परिवारभित्र जन्मेको मान्छेलाई बहुविवाहको केसले अथवा आफ्नै राणाभित्र चाहिँ धेरैको हुन्छ नि बहुविवाहहरू, अथवा चाहिँ सन्तान जन्मेको तर फेरि त्यो वैधता नपाएको अवस्था हुन्छ नि, त्योहरूलाई चाहिँ हिंसाको रहेछ भनेर त्यो बुझाइ चाहिँ भयो कि भएन त्यस्तो?
हजुर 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 हो। त्यो एकदमै भयो, त्यो एकदमै कसरी पनि भयो भने मेरो बुवा चाहिँ नि, मेरो माइती त टङ्गाल दरबार होइन, मेरो बुवा चाहिँ नि टङ्गाल दरबारमा होइन बाहिर जन्मिबस्यो होइन। अनि त्यो जन्मिँदाखेरि छोरा त स्वीकारिहाल्यो होइन, बहुविवाह त अब राणाजीको कतिवटा श्रीमती कतिवटा श्रीमती, तर मेरो मुवाले जुन सङ्घर्ष गर्यो, मेरो मुवा भने मेरो ग्रान्ड मदरले टु इस्टाब्लिस होइन, मेरो बुवाको राइट भयो हामीहरू सबैको, त्यो चाहिँ नि त्यो सिकाइबाट पनि हामी चाहिँ नि स्ट्रङ वुमेन भएर निस्क्यौँ कि। मेरो मुवा एकदमै आफू कडा होइन, मेरो मुवाले आफ्नो अधिकारको निम्ति लडेको, आफ्नो छोराको निम्ति लडेको, र अनि मेरो मदर चाहिँ नि उहाँ कार्की परिवारबाट, तर उहाँ चाहिँ नि एकदम शिक्षालाई जोड दिने, अनि उहाँले चाहिँ छोरीहरू पढाउन पर्ने भन्ने। अनि मेरो ग्रान्ड मदर र मेरो मदरको कम्बिनेसन पनि राम्रो उहाँहरूको, एकजना चाहिँ नि एकदम कडा, एकजना चाहिँ नि एकदमै सामान्य परिवारको, तर उहाँले चाहिँ नि सबै बुझेको के, सामाजिक पक्षहरू बुझेको हुनाले हामीहरू चाहिँ नि त्यही सिकेर हुर्क्यौँ। र बहुविवाह अब राणाजीको घर उसमा त कति छ कति छ नि त्यस्तो। अब मेरो राम शमशेर मेरो जिजु बुवाको चारजना सन्तानमा होइन, तिनजना छोराहरू भयो अनि एकजना छोरी। अनि तर हामी चाहिँ नि अब मेरो जिजु बुवाको तिनवटा श्रीमती, अनि मेरो जेठी जिजु मुवाबाट चाहिँ नि तिनजना, मेरो मुवाबाट एकजना र कान्छी जिजु मुवा जो गुरुङ भइबक्सिन्थ्यो उहाँबाट चाहिँ नि कोही सन्तानै थिएन।
भनेपछि तपाईँको चाहिँ जन्मिँदा हुर्किँदा नै पनि होइन, एउटा ठुलो घरानियामा जन्मी हुर्के पनि होइन, हिंसा चाहिँ हुँदै आएकै रहेछ, तर त्यो अनुभूत चाहिँ थिएन होइन।
त्यो बहुविवाहको कुरा। हजुर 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 थिएन थिएन। हजुर
जब साथी संस्था खोलेर तपाईँहरू देशव्यापी रूपमा लाग्नुभयो अनि महिला हिंसा भन्ने त यी रहेछ भनेर त्यो देखेपछि ए यो त हामीले नै घरमै पनि बिगारेर रहेछ भनेर चाहिँ त्यो थाहा भयो होइन।
हजुर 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 हजुर। त्यो साथी संस्थाबाट जब हामीले वर्गीकरण गऱ्यौँ नि होइन, साथी संस्थामा आइसकेपछि त हिंसा भनेको के, महिलामाथि हुने हिंसा भनेको के हो, अनि कति प्रकारका हुन्छन् भन्ने हिंसाहरू वर्गीकरण गरेर अनि जो व्यक्तिहरू हामी कहाँ आउन थाले उहाँहरूको कथा सुन्दाखेरि कति शारीरिक हिंसाबाट आयो, कति मानसिक हिंसाबाट आयो नि, त्यो गर्दाखेरि ए मेरो जिन्दगीमा पनि त यस्तो थियो होइन भन्ने कुराहरू चाहिँ नि बुझियो। हजुर
महिलामाथि खास गरी यो शारीरिक हिंसा, यौन हिंसा हुन्छ नि, त्यसपछि यो आर्थिक हिंसा या राजनीतिक हिंसाको कुरा, अन्य हिंसाको चाहिँ के कुरा हुन्छ वर्गीकरणमा?
हजुर। ए वर्गीकरणमा अब शारीरिक, मानसिक, भावनात्मक त भइहाल्यो। आर्थिक हिंसाको कुराहरू पनि अब पैसा नदिने, पैसामा कन्ट्रोल गर्ने होइन, अनि त्यसपछि नदिने होइन।
त्यो भने सम्पत्ति हस्तान्तरण पनि होला होइन।
अब कतिलाई त नदिएको पनि छ, कतिले चाहिँ नि दिएर पनि। हामी कहाँ एउटा केस आएको थियो, हामीले केस लडिदियौँ, तर उसले सम्पत्ति पाउने बेलासम्ममा उसको श्रीमानले चाहिँ नि भएभरको सबै बेचेर अनि 2 आना कि 3 आना जग्गा पाए कि। आखिरमा साथीले नै त्यो महिलालाई हामीले आफैले उहाँलाई जागिर दिएर राख्यौँ होइन। अनि मानसिक हिंसाको कुरा गर्दाखेरि त बडा अचम्म अचम्मको कुराहरू आउँदो रहेछ के चन्द्रजी, यो मान्छेले नसोचेको कुराहरू कसरी मानसिक हिंसा हुने। मैले तालिम दिँदाखेरि एकचोटि म विराटनगर गएको थिएँ, अनि ल मानसिक हिंसाको हामी वर्गीकरण गरौँ, एउटा उदाहरण दिनुहोस् त भनेर भन्दा एउटा महिलाले के भन्नुभयो भने, म्याडम धरान धनकुटातिरको केटी बिहा गरेर विराटनगर आएको, अनि त्यसपछि उसले माइती जान्छु म भनेर भनिन् रे। माइती जान्छु भन्दाखेरि उसको घर परिवार श्रीमानले चाहिँ नि एउटा त्यो स्टिलको प्लेटमा एक थोपा पानी हाल्छौँ होइन, र यो पानी सुक्ने भन्दा पहिला तँ चाहिँ नि माइती गएर फर्किसक्नुपर्छ भनेपछि कन्ट्रोल के। अब त्यो महिला चाहिँ नि कसरी त्यो एक थोपा पानी सुक्ने बेलासम्म आइसक्छ भन्नुहोस् त, विराटनगरबाट धनकुटा गएर फर्किँदाखेरि। सो त्यस्तो त्यस्तो किसिमको एक्सट्रिम फर्म्स अफ भायोलेन्स है, तर नदेखिने कि मान्छेले सुन्दाखेरि पनि ए भनेर हामीले त्यसलाई हिंसाको रूपै मान्दैनौँ नि होइन, त्यस्तो यस्तो कुराहरू पनि छन् कि।
अब तपाईँलाई मैले सुरुवातै एउटा जीव विज्ञान पढेको व्यक्ति कसरी महिला हिंसा, घरेलु हिंसाको विषयमा पिएचडी गर्नुभयो भन्ने सवालमा हामीले तपाईँको अनुभवलाई साझा गरिरहेका छौँ होइन। जब साथी संस्था तपाईँहरू युवाहरू मिलेर खोल्नु भएको थियो, त्यसपछि तपाईँहरू देशव्यापी गर्नुभयो, झन्डै 60-70 जिल्लामा त तपाईँहरू गएर केस स्टडी नै गर्नुभयो होइन, सेल्टरमा राख्नुभयो होइन।
हजुर हजुर।
अहिले पनि सेल्टरहरू सञ्चालित छ होइन?
अहिले त हाम्रो 4 ठाउँमा छ सेल्टर। हजुर।
त्यो सेल्टर चाहिँ राज्यको सहयोगमा या गैर?
कुनै ठाउँमा राज्यको सहयोगमा छ क्यारे होइन, कुनै ठाउँमा चाहिँ नि आफै आफै पनि मिलाएर गर्छ, तर वडाहरूसँग राज्यको डोनरहरू पनि हुनुहुन्छ। अहिले त हुँदा हुँदै चिल्ड्रेन सेल्टर पनि छ साथीको।
हजुर, यो घरेलु हिंसाकै कुरा गर्दाखेरि तपाईँले जहाँ अब काउन्सिलिङको लागि, ट्रेनिङको लागि पनि जानुभयो होइन, सशक्त बनाउनु पनि जानुभयो, अनि फेरि त्यो जो असुरक्षित छन् त्यही घरमा बस्नलाई उनीहरूलाई चाहिँ छुट्टै सेल्टरमा ल्याएर काउन्सिलिङ गरेर फेरि त्यसलाई पुनर्स्थापना गर्नु पनि लाग्नुभयो नि होइन।
हजुर
त्यस्तो बिर्सन नसक्ने त्यो कारुणिक त्यो दृश्य या याद छ घरेलु हिंसा कतिसम्मको हुँदो रहेछ भनेर?
हजुर। ए मलाई त कति याद छ कति याद छैन चन्द्रजी, अब त्यो त एउटा भन्दा अहिले पनि मैले एकदमै सम्झिने र त्यो मेरो प्रेरणाको स्रोत पनि हो र त्यो मेरो रिग्रेटको विषय पनि हो।
एउटा कुनै उदाहरण अलिकति।
किन भन्दाखेरि एउटा महिला आइन् होइन हामी कहाँ, उसको नन्द पनि पहिला बसेर गएको, अनि यो चाहिँ मैले सबै कुरामा हुँदाहुँदै मैले यो किताबमा पनि यो तपाईँलाई पनि दिएको छु, यो सामाजिक न्याय भन्ने, यसमा पनि त्यो उल्लेख गरेको छु।
ए सामाजिक न्याय।
त्यो चाहिँ मलाई एकदमै अहिले पनि सम्झिँदाखेरि बडा चित्त दुख्छ कि महिला आइन् अनि एउटा 9 वर्षको छोरा होइन र एउटा चाहिँ नि 7 वर्षको छोरा, 2 वर्षको अन्तर भएको छोराहरू, अनि काभ्रेबाट आउनुपर्ने त्यो महिला, अनि काभ्रेबाट आउँदाखेरि त्यो जेठो छोराले कति उनीहरूले हिंसा सहेको होला होइन। जेठो छोराले के भनेर भने, आमा मलाई अगाडि बाँध होइन, मलाई पछाडि बाँध, भाइलाई अगाडि बाँध, अनि कुन पुलमा पर्थ्यो अरे उनीहरू खोलामा हाम फालेर मरौँ भनेर भन्यो अरे कि। अनि त्यो भन्दाखेरि त्यो 9 वर्षको अथवा 7 वर्षको बच्चाले उसले चाहिँ नि मृत्यु नै आखिरीमा यसको छुटकारा रहेछ भनेर बुझ्नु भनेको चाहिँ नि त्यो कति दयनीय होइन। अब उसको श्रीमानको कुरा गऱ्यो भनेदेखि त ऊ त धेरै हिंस्रकै व्यक्ति हो। तर मेरो रिग्रेट तपाईँलाई मैले केमा भनेदेखि त्यो दुईटा बच्चाहरूको बारेमा चाहिँ हामीले फलोअप गर्न सकेनौँ कि। त्यो फलोअप गर्न नसक्दाखेरि कसरी एउटा हिंस्रक व्यक्ति, पीडक व्यक्ति कसरी पीडक हुँदो रहेछ भन्ने कुरामा चाहिँ नि हामीले बुझेकै छैनौँ। अहिले पनि हामीले यो कुरालाई ध्यानै दिएका छैनौँ। जहिले अहिले पनि हामीले घरेलु हिंसा, महिला विरुद्धको हिंसाको कुरा गर्दाखेरि चाहिँ नि ल्याउने, थुन्ने होइन, अनि त्यसपछि सजाय दिने भन्ने कुरा हुन्छ।
सजाय जरिवाना।
तर हामीलाई यो साथीकै काम गर्दाखेरि एकजना अहिले रिटायर्ड भइसक्नुभयो, डिआइजी भुवन चन्द्र भट्ट भन्ने हुनुहुन्छ, हाम्रै सुदूरपश्चिमतिरको। उहाँले भन्नुहुन्थ्यो, उहाँले धेरै कुरा सिकाउनु भयो हामीलाई, यो हेर, victims of today become perpetrators of tomorrow. जो बच्चाले जे सिक्या हुन्छ होइन, त्यो बच्चाले त उसले आफूले यो पावर एन्ड कन्ट्रोलको गेम पनि त हो नि यो त होइन, अरूलाई कन्ट्रोल गर्नलाई पावरै युज गरौँ भन्ने, उसले त त्यही सिकाएको छ भने भोलि ऊ पनि गएर पीडक हुन्छ होइन। यो कुरा चाहिँ नि हामीले फलोअप नगरेको र मलाई अब अहिले पिएचडीकै यति गरिसकेपछि पनि अब अरू पनि लेख्छु, मलाई एकदमै अध्ययन गर्न मन लागेको विषय र अध्ययन गर्न पर्ने विषय, मेरो सरकारलाई पनि सुझाव छ, एकाडेमिक इन्स्टिट्युटहरूलाई पनि सुझाव छ, कसरी एउटा मान्छे पीडक बन्छ त्यो चाहिँ नि हामीले बुझ्नै पर्ने रहेछ।
कसरी पीडक बन्छ बुझ्ने कि कसरी पीडित बन्छ बुझ्ने?
नो, पीडित बन्छ भन्ने त बुझिसकेका छौँ हामीले, पीडितको त हामीले धेरै कुरा उठाएको छौँ होइन।
पीडित बुझ।
तर तपाईँले पीडित बन्छन् अनि पीडकहरू त छँदैछ भनेदेखि त पीडित त हुन रोकिँदैन कि होइन। पीडकलाई पीडक कसरी बन्न नदिने, यो चाहिँ बाहिर फेरि चाहिँ अध्ययन भएको छ होइन।
ए
यसमा के पनि भन्छ भने अब लर्नेड बिहेभियर हो भायोलेन्स भन्ने कुरा होइन, यो हिंसा भन्ने कुरा चाहिँ नि लर्नेड बिहेभियर पनि हो। तपाईँले जे कुरा देख्नुभयो त्यही कुरा त सिक्नुहुन्छ नि भन्दाखेरि होइन।
अब यसमा मेरो चाहिँ अब प्लिज प्लिज।
म तपाईँलाई यो भन्छु नै, अर्को एउटा केसको कुरा गर्छु र मलाई यो किन लागेको भन्दाखेरि हाम्रै साथीमा एउटा अर्को केस थियो अनि एउटा महिला थिइन्। मैले मेरो पिएचडीकै इन्टरभ्यू गर्दाखेरि तपाईँ कसरी यहाँ आउनुभयो भन्दाखेरि मेरो श्रीमान असाध्यै बेस छ अरे होइन, ज्ञानी, तर मलाई चाहिँ नि उहाँले उसको आमा र उसको दिदीबहिनीको अगाडि चाहिँ नि पिट्ने, ऊ भएन भने ऊ एकदमै राम्रो। अनि मैले के रहेछ त केस भनेर बुझ्दै जाँदाखेरि उहाँलाई खोतल्दा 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 त्यो खोतल्ने कपेसिटी पनि हुन पर्यो नि। अनि उहाँले के भन्नुभयो भने उसको श्रीमान 8-9 वर्ष हुँदाखेरि उसको बुवा चाहिँ नि झुन्डेर मर्या रहेछ होइन। मरेपछि त आमा तरुनी नै होला नि बिचरा, गरिब भए पनि होइन। अनि 3 जना अरू बच्चा भाइ ऊहरू पनि थियो अरे। अनि जहिले पनि त्यो बुवा मरिसकेपछि आमाले जेठो छोरालाई गाली गर्ने होइन। अनि त्यसपछि अब अर्को चाहिँ नि अनि उसले के पनि भन्थेन भने अब आमा तरुनी नै थियो, कसरी पाल्यो के गर्यो भन्दाखेरि त्यहाँ इम्प्लिकेसन के अब त्यो। अनि डोमेस्टिक भायोलेन्समा के भन्छ भने इम्प्याक्ट एकदम हाई चाहिँ नि फर्स्ट चाइल्डमा हुन्छ कि, impact of domestic violence is very high on the first child होइन। अनि त्यो फर्स्ट चाइल्डहरू चाहिँ नि अब त्यो जो बच्चाले त्यो भोगेको छ उनीहरू चाहिँ नि बढ्दाखेरि नै अब ठुलो हुँदै जाँदाखेरि they grow up with a feeling of shame and guilt भन्छ कि। सेम चाहिँ नि किनभने अरूले भनिदिनु भयो नि ए यसको बाउले यस्तो गरेको भनेपछि त्यो बच्चाहरू बाहिर निस्किन मन नलाग्ने होइन। अनि गिल्ट चाहिँ नि कसरी भन्दाखेरि मैले रोक्न सक्थेँ कि भन्दाखेरि त्यो बच्चाहरूको मानसिकता नै त्यस्तो भएर हुर्केको हुन्छ भनेर भन्छ कि।
ए
त्यसकारण मैले त एकचोटि धेरै अगाडि हो, हाम्रो के हुन्छ अरे तपाईँले राजनीतिक कुरा पनि सोध्नुहुन्छ, हाम्रो देशलाई के भन्ने त्यो रिफर्म गरेर लैजाने एउटा युनिट छ नि, त्यहाँ पनि मलाई एकचोटि बोलाउनु भएको थियो। मैले एकदमै मेरो स्ट्रङ अहिले पनि मलाई लाग्छ सुझाव चाहिँ नि के हो भने यो घरेलु हिंसा रोक्ने हो, महिला विरुद्ध हिंसा रोक्ने हो भनेदेखि हामीले स्कुल लेभलदेखि नै बच्चाहरूलाई चाहिँ नि शिक्षा दिनुपर्छ। अनि त्यो स्कुल लेभलमा दुईवटा प्लेटफर्म दिनुपर्छ कि, एउटा प्लेटफर्म भनेको चाहिँ नि काउन्सिलिङको, जो बच्चाहरूले घरमा पनि घरेलु हिंसाहरू भोगेको छ नि त्यो बच्चाहरूलाई लिएर आएर तिम्रो गल्ती होइन, तिमीहरू you have to grow up to be a good person भन्ने। अर्को चाहिँ नि मानव अधिकारको, किन भन्दाखेरि हिंसा गर्नु, हिंसा सहनु दुइटै होइन, अरूलाई माथि हिंसा गर्नु भनेको भायोलेसन अफ ह्युमन राइट्स हो है भनेर त्यो चाहिँ नि बच्चाहरूलाई सिकाउनै पर्छ स्कुलैदेखि।
स्कुल कक्षा, स्कुलदेखि नै।
मेरो चाहिँ नि त्यो सुझाव छ अहिले।
ए
अनि अहिले यो कसरी पनि प्रमाणित भयो भने साथीले भर्खरै चिल्ड्रेन सेल्टरको 25औँ वर्ष मनायो है, त्यसमा हामी कहाँ आएको जो पनि बच्चाहरू छ नि, मलाई त यस्तो एकदमै ओभरवेल्म पनि भएँ कि त्यो बच्चाहरू चाहिँ नि कोही अमेरिका गएर इन्जिनियर, जियोमेट्रिक्स इन्जिनियरिङ रे, मैले त बुझा पनि छैन, एउटा चाहिँ नि मेडिकल इन्फर्मेटिक्स रे के हो, त्यस्तो त्यस्तो पढाएको छ। अनि कसरी तिमीहरूले यसरी गर्न सक्यौ भनेर भन्दाखेरि उनीहरूले चाहिँ नि हामीले चाहिएको बेलामा सुरक्षा पायौँ, हामीले चाहिएको बेलामा गाइडेन्स पायौँ, काउन्सिलिङ पायौँ, हामीले चाहिँ नि हामीलाई बाटो देखाइदिने ठाउँ भयो भने। अब हिंसा हुने घरमा त त्यो त हुँदैन होइन, रात दिन त्रासमा बस्छ नि मान्छे।
हो, 1992देखि अहिले त हामी 2026मा आइसक्यौँ होइन, नेपालीमा 2083मा छौँ होइन।
हजुर,
यो बेलासम्म आइपुग्दा चाहिँ त्यति बेला तपाईँले स्टडी गर्दाको अवस्थामा र आजको दिनसम्म आउँदा चाहिँ धेरै राजनीतिक परिवर्तन भयो, धेरै सरकारहरू परिवर्तन भयो, धेरै माग र मानवाधिकारका कुराहरू भयो होइन। अहिले चाहिँ घरेलु हिंसाको अवस्था बढ्दो छ कि घटिरहेको छ त?
अब त्यो बढ्ने घट्ने त म भन्न सक्दिनँ होइन चन्द्रजी, रिपोर्टिङहरू बढेका छन्। रिपोर्टिङ किन भन्दाखेरि अब रिपोर्टिङ गर्न पाइने रहेछ भनेर बढेको हुनसक्छ।
सञ्चारको सुविधा बढी हो नि त अहिले,
सञ्चारको सुविधा भयो, मान्छेहरूलाई चाहिँ नि प्रहरीमा जाने सुविधाहरू भयो, अब ऐन कानुनै आइसक्यो, त्यसकारण चाहिँ नि रिपोर्टिङ बढ्या पनि हुनसक्छ। तर मलाई कस्तो लाग्छ भने त्यो बेलाको हिंसाको स्वरूप र अहिलेको हिंसाको स्वरूपमा चाहिँ नि भिन्नता छ।
जस्तै
जस्तै अब त्यतिखेर यति डिजिटल सुविधाहरू थिएन होइन, सोसियल मिडियाको कुराहरू थिएन भने कुटपिट हुन्थ्यो, मानसिक हुन्थ्यो, खाना लाउन नदिने, घरबाट निकाल्ने, जिस्कायो भन्ने, बलात्कारका कुराहरू, सेक्सुअल भायोलेन्सको कुराहरू हुन्थ्यो भनेदेखि अहिले त हामीले हेऱ्यो भने साइबर क्राइम पनि कति बढ्या छ होइन, डिजिटाइजेसन कति बढ्या छ भन्नुहोस् त।
उजुरी गरिहाल्ने होइन,
अहिले यो यङ पिपलहरूलाई यो मोबाइलले गर्दाखेरि अब हामीलाई चाहिँ नि, हामीलाई मोबाइल चाहिँ नि हाम्रो हातैमा संसारभरिको सूचना छ भन्ने कुरा हुन्छ होइन, यङ पिपलहरूमा त्यो छैन होइन, उनीहरूले त्यसलाई बुझेको पनि छ, नबुझेको पनि छ।
सामाजिक सञ्जाल
त्यसले गर्दाखेरि कति मैले पनि सुन्छु त्यो अब यसैले गर्दाखेरि के भाइरल हुने होइन, अनैतिक सम्बन्धहरू पनि भाइरल बनाइदिने, अनि कति महिलाहरूले चाहिँ नि आत्महत्या गरेको अवस्थासम्म पुगेको छ भन्दाखेरि अहिले स्वरूप चाहिँ नि एकदमै चेन्ज भएको छ, स्वरूप चेन्ज भएको छ।
ए
अनि हाम्रो अप्रोच पनि चेन्ज हुन पर्यो कि।
तपाईँहरूको स्टडीले चाहिँ यो सहर केन्द्रित घरेलु हिंसा बढी छ कि ग्रामीण क्षेत्र केन्द्रित छ?
यो पनि एउटा मिथ के रहेछ भने सहर के अरे ग्रामीण भेगमा बढी हुन्छ, अनपढमा बढी हुन्छ भन्ने त्यो होइन कि। हिंसा त जहाँ पनि हुन्छ, सहरमा पनि हुन्छ, ग्रामीण भेगमा पनि हुन्छ। मैले यहाँलाई भने नि सहरमा अब अर्बन सेन्टरहरूमा अहिले त यो सोसियल मिडियाले गर्दाखेरि नि कति कुराहरू धेरै कुराहरू चाहिने भाइरल हुने यताउति हुने भयो होइन। अनि अर्को तपाईँलाई म यसैलाई केमा जोड्न चाहन्छु भने अब भन्दाखेरि हामीसँग कानुन सबै कुराको छ होइन, घरेलु हिंसाको कानुन छ, बालविवाहको छ, बहुविवाहको छ है। तर बालविवाह बढेर गएको छ नि, त्यो पनि एउटा देखाउँछ। अनि किन भनेर भन्दा फेरि म त अब यो घुमिराख्ने मान्छे भएँ नि होइन, यस्तै तालिममा जाँदाखेरि जनकपुरमा के किन तपाईँहरूले छोरीहरूलाई यति छिटो बिहा गरिदिनु भए भन्दा हाम्रो त हजुर हामीहरूको त एकदम बेइज्जत हुन्छ अरे। अब सोसियल मिडियाले गर्दाखेरि आजकल कस्तो भइसक्यो परिवर्तित समाजमा भनेदेखि गर्लफ्रेन्ड बोयफ्रेन्ड भएन भनेदेखि त्यो एउटा स्टिग्मा जस्तो, पहिला हाम्रो जमानामा भयो भने स्टिग्मा हुन्थ्यो होइन, अब अहिले नभयो भने स्टिग्मा जस्तो हुने। अनि त्यसपछि अब केटाकेटीहरू चाहिँ नि सँगै हिँड्न थाल्छ, बिहा गरिदिने भन्यो भनेदेखि चाहिँ नि भागेर जान्छ। हाम्रो समाजमा त भागेर गयो भने एकदमै ठुलो बेइज्जत हुन्छ भने बाबुआमाले 14-15 वर्ष भएपछि छोरीहरूको बिहा गरिदियो
त्यो पनि त एउटा बालिकामाथिको हिंसा त भयो नि होइन, अर्ली उमेरमै विवाह गर्नु
हो त। त्यही त मैले हजुर मैले तपाईँलाई त्यही भनिरहेको छु कि स्वरूप कसरी बदलिरहेछ भनेर
भनेपछि बालेन सरकारले त यहाँ पनि त ध्यान दिनु पऱ्यो नि होइन।
यहाँ पनि ध्यान दिनुपर्छ। हजुर
शासकै सुधार गर्दाखेरि त कानुन बनाएको कानुन प्रभावकारी कार्यान्वयन भयो कि भएन, या हाम्रा नागरिक, हाम्रा बालबच्चा, बालिकाहरू खास गरी सुरक्षित छन् छैनन् भनेर निश्चय नै।
हजुर, सुरक्षित छन् कि छैन, हजुर अनि सुरक्षित गर्नलाई के गर्न पर्यो। अनि अर्को कुरा चाहिँ नि एकदम ध्यान दिनुपर्ने एउटा त हाम्रो चाहिँ नि देशमा त्यो पनि सरकारले ध्यान दिनुपर्ने कुरा, 25-30 जना 40-50 जना विज्ञहरू भन्यो, लिएर आयो, वर्कसप गरायो, अनि त्यसपछि एउटा निचोड निकाल्यो अनि त्यसैलाई लागू गर्यो। त्यो त हुँदैन कि, त्यो मान्छेको व्यक्तिगत सोचाइ हुन्छ। हामीहरूले चाहिँ नि रिसर्चमा इन्भेस्टै गर्दैनौँ नेपालमा। मलाई एकदमै दुःख लाग्ने कुरा चाहिँ नि यो रिसर्चलाई हामी त्यति ध्यानै दिँदैनौँ कि। रिसर्च भयो भनेदेखि त तपाईँलाई चाहिँ नि के चाहिएको छ, कस्तो अवस्था छ, कसरी अगाडि जाने भन्ने सुझावहरू आउँछन् नि, होइन?
त्यो व्यक्ति किन पीडक हुन्छ भन्ने पनि रिसर्च हुन्छ नि, होइन?
त्यस सबै कुरामा त्यसमा पनि मलाई त इच्छा छ होइन त्यो रिसर्च गर्ने, कसैले गरे पनि नगरे पनि हामी दुई चारजना अलिकति रिसर्च ओरिएन्टेड मान्छेहरू छौँ, हामी गर्छौँ यसमा चाहिँ नि, होइन?
हस्, यहाँ चाहिँ सरकारले ध्यान दिनु पर्यो।
एकदमै।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्।
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी समाज रूपान्तरणको लागि महिलाको भूमिका र नेपालमा महिलाको अवस्था अनि घरेलु हिंसाको स्थिति र यसको अन्त्य कसरी भन्ने सवालमा थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग शिक्षिका अनि समाजसेवी हुँदै मानवाधिकार कर्मी बन्नुभएका डाक्टर माधुरी राणा सिंह हुनुहुन्छ। उहाँ घरेलु हिंसा विषयमा विद्यावारिधि गर्ने पहिलो नेपाली महिला पनि हुनुहुन्छ र राणाकालीन प्रधानमन्त्री भीम शमशेर जङ्गबहादुर राणाको पनातिनी, जो नेपालको 14औं प्रधानमन्त्री। यस्तो व्यक्तित्वले नेपालको समाजलाई बुझ्दा यो समाजमा लुकेर रहेको यो घरेलु हिंसाको अन्त्य चाहिँ कसरी गर्ने या अब नेपालमा युवाभन्दा ज्येष्ठ नागरिकको सङ्ख्या बढ्ला कि भन्ने चिन्ता पनि छ र ज्येष्ठ नागरिकको सवालमा पनि उनीहरूको पछिल्लो जीवनयापन चाहिँ सहज होस् र स्याहार सुसार कसरी गर्ने भन्ने सवालमा पनि अध्ययन र क्रियाशील रहँदै आउनुभएका डाक्टर माधुरीको विचारलाई आज हामी साझा गर्ने प्रयास गर्नेछौँ। र बालेन सरकारले अब हामी शासकै सुधार गर्छौँ, देशमा सुशासन ल्याउँछौँ र नागरिकको जीवनयापनलाई सहज बनाउँछौँ भनेर नारा दिइरहँदा यो लुकेर रहेको र समस्याको रूपमा अड्किरहेको यो घरेलु हिंसाको विषयलाई कसरी नियन्त्रण गर्न सकिन्छ या कन्ट्रोल गर्न सकिन्छ भन्ने सवालमा उहाँको अनुभवलाई साझा गर्नेछौँ। यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
हामी त त्यो भीम शमशेर जङ्गबहादुर राणा भन्ना साथै छ नि, त्यो पहिला पहिलाको राणाहरूको जुङ्गा भएको त्यो सिप्रेस लगाएको त्यो फोटो देख्दा अहिले पनि हामीलाई चाहिँ जिउ श्रृङ्ग हुन्छ कि कस्तो कठोर होलान् भन्ने जस्तो लाग्छ कि।
हजुर।
त्यो राणाहरूको अनुहार हेर्दा र तपाईँको व्यवहार र यो शालीनतालाई हेर्दा त धेरै फरक पायो नि, कस्तो कठोर होलान् राणाको छोराछोरी भन्ने जस्तो हुन्छ। तपाईँमा यति विनयता, यति शालीनता, यति नम्रता कसरी?
होइन, सबै त्यस्तो त कहाँ हुनु र, होइन? बिचरा हाम्रै महाराजले पनि, भीम शमशेर महाराजले अब नेपालमा शनिबार छुट्टी दिने बेला उहाँको बेलामा सुरु भयो हो नि, होइन? अनि त्यसपछि अब हामी परिष्कृत हुँदै पनि त गयौँ नि, होइन? अनि मैले अघि नै पनि यहाँलाई भने, मेरो ग्रान्ड मदर, मेरो मुवा, मेरो मदर, अब उहाँहरूबाट पनि धेरै कुरा सिकेँ। अब मेरो बुवाको बेलासम्म पनि हेर्दाखेरि चाहिँ नि अलिकति राणाहरू आफ्नै किसिमको भन्ने थियो, होइन? तर हाम्रो बेलामा आइसक्दाखेरि चाहिँ नि अब मुवाहरूको दूरदर्शिताले गर्दाखेरि हामीलाई पढाइदिइबक्स्यो, हामीहरूलाई चाहिँ नि सबैसँग। अनि फेरि हाम्रो कस्तो थियो भने पहिल्यैदेखि अब महाराजको पनातिनी त भइहालेँ, होइन? टङ्गालमै पनि हाम्रो 30-40 रोपनी जग्गा थियो। अनि हामी कहाँ चाहिँ नि मोहीहरूको पनि हामी कहीँ बस्ने कि हाम्रो मोहीहरू। अब 21 सालमा भूमि सुधार लागेपछि सबै टुक्रिएर गयो, होइन? अनि मेरो मुवाले चाहिँ नि मोहीहरूलाई पनि व्यवस्थितै गरिदिया हो कि उहाँहरूलाई। अब त्यो गर्दै जाँदाखेरि धेरै कुराहरू सिकियो। हामी त मोहीको छोराछोरीसँग खेलेर हुर्केर बढ्या मान्छे हो, होइन?
त्यही भएर समाजसेवामा लाग्नुभयो होइन?
होइन, त्यो पनि लाग्यो। मुवाहरू, मेरो मुवा पनि एकदमै फिलान्थ्रोपिकै हो।
यदि तपाईँ समाजसेवामा नलागे भए त तपाईँ पनि ती राणा प्रधानमन्त्री या शासकहरू जस्तै अलिक कठोरै बन्नुहुन्थ्यो होला सायद।
त्यति कठोर त बन्थिनँ होला, होइन? किनभने म माथि चाहिँ नि मेरो जिजु मुवाको पनि धेरै प्रभाव छ, होइन? उहाँहरू त एकदमै राम्रो शालीनै व्यक्तित्वहरू हो, होइन?
मैले यो तपाईँको यो सामाजिक न्याय भन्ने यो तपाईँको आत्मवृत्तान्तमा आधारित यो किताब पढ्दै थिएँ।
हजुर,
अहिले तपाईँको स्वभाव र यो बोलीचालीले निकै शालीनता देखेँ, तर तपाईँ त युवाकालमा त युवाहरूलाई त कसैले तपाईँ राम्री भनेर जिस्काउन आयो भने त पिटेको कथाहरू पनि त यो बुकमा रहेछ।
छ छ।
अनि पुरुषलाई पिट्न सक्ने मान्छे कसरी शालीन नरम?
होइन, नरम त यो यस्तो भयो नि त, त्यसले के देखाउँछ भने मलाई मेरो अधिकार के हो भन्ने कुरा पहिल्यैदेखि थाहा थियो। मेरै टङ्गालमा म हिँड्दाखेरि म पछाडिबाट कसैले जिस्कायो भनेदेखि त दुई थप्पड हिर्काउने नै भइने म।
उसको जिस्काउने विषयवस्तु त होइन नि म, त्यो मलाई पहिल्यैदेखि थाहा थियो।
भनेपछि केटाहरूले केटीलाई जिस्काएको चाहिँ तपाईँलाई सुरुदेखि नै मन नपर्ने,
मलाई मन पर्दैन थियो।
पछि चाहिँ मन पर्न थाल्यो?
होइन, अहिले पनि मन पर्दैन मलाई। अहिले पनि मलाई कसैले चाहिँ नि मलाई त्यो पुरुष महिला, म त फेरि त्यसपछि काममै काममा लागेँ होइन। अब युएसएआइडीमा पनि हामी पुरुषहरूसँगै काम गरेँ। मलाई पुरुष र महिला बसेको ठाउँमा त्यो पुरुष म महिला भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि हाम्रो एउटा बौद्धिकताको कुराहरू भयो, हाम्रो कामको कुराहरू भयो, गर्दाखेरि मलाई त्यो पुरुष पुरुषको खोलमा मात्रै भएर त्यो विशिष्ट चिज हो भन्ने चाहिँ लाग्दैन।
भनेपछि तपाईँलाई युवा छँदाखेरि अब राणाको छोरी त्यसै राम्रो, अहिले पनि राम्री नै हुनुहुन्छ होइन? त्यति बेला त यो पुस्तक पढ्दाखेरि चाहिँ मलाई प्रेम प्रस्ताव लिएर आउनेहरूलाई मैले थप्पड लगाएको छु, पिटेको छु भन्नुभएको छ नि।
खै थाहा छैन। हजुर, हो।
तपाईँको विवाह चाहिँ माघी विवाह भयो कि प्रेम विवाह भयो त पछि?
मेरो विवाह चाहिँ नि माघी विवाह नै हो। अब त्यसमा फेरि अर्कै प्रसङ्ग जोड्न पर्छ। म राणाजीको छोरी एउटा, अर्को कुरा एमएससी पढेँ होइन। अनि मेरो बेलासम्ममा पनि अब त्यो ठकुरीहरू, हाम्रो त फेरि ठकुरीसँगै बिहा गर्ने चलनको कुरा हुन्थ्यो नि। ठकुरीहरूमा चाहिँ नि अब आफू जतिको शिक्षित होइन, आफू जतिको पढे लेखेको कोही नदेखेपछि अनि पछि चाहिँ नि म त मेरो बिहा हुँदा त म 25 वर्ष भइसकेको थिएँ र 25 वर्ष हुँदाखेरि त्यतिखेर म चाहिँ नि अलिकति बुढी कन्या भन्ने थियो नि चलन हाम्रो, which is very derogatory होइन।
तर अहिले त 30को हाराहारीमा विवाह गर्छन्, 30-32मा पनि केटीहरू।
हजुर, अहिले त केही न केही, तर त्यो चाहिँ नि राम्रो पनि मलाई किन लाग्यो भन्दाखेरि आफू परिपक्व भइसक्यो हुने भयो होइन। अहिले कतिजना यो घरेलु हिंसामा पर्ने केटाकेटीहरू यङ एजमा बिहा गरेकै छ, सानो उमेरमा बिहा गरेको।
सानो उमेरमा विवाह गर्नेहरू उनीहरू घरेलु हिंसामा पर्छन्।
हजुर हो, हामीले त्यही ट्रेनिङ गरिदिँदाखेरि फेरि म तपाईँलाई ट्रेनिङकै, म त धेरै ट्रेनिङ गरिदिएको भएर अब 3-4 हजारलाई त मैले आफै ट्रेनिङ गरिदिएको छु होइन। गर्दाखेरि डडेलधुराको केस आएको थियो, त्यहाँको चाहिँ नि यो के भन्छ बर्थिङ सेन्टर खोल्दाखेरि नर्सहरूले भने 14-15 वर्षमा, 13-14 वर्षमा बिहा गरिदिने छोरीहरूको, अनि 20-22 वर्ष हुने बेलासम्म त 6-7वटा 3-4वटा बच्चा भइसक्यो। अनि बच्चा भयो, एउटा बच्चा भयो स्याहार नहुने, अर्को अब गाउँघरमा त होइन डोको नाम्लो बोक्न गर्न पर्यो, त्यसले गर्दा आङ खस्ने रोग के। अनि 22 त्यो बर्थिङ सेन्टर खोलेर त्यहाँ नर्स गएपछि यङ यङ केटीहरू 22-23 वर्षको केटीहरू चाहिँ नि हामीलाई सिदेऊ न भनेर आउने रे कि। किन भन्दाखेरि 22-23 वर्षमा 3-4वटा बच्चा भइसक्यो, आङ खसिसक्यो भनेपछि लोग्नेले चाहिँ तँ मलाई काम नलाग्ने भइस् भनेर सौता हाल्ने रहेछ कि।
ए भनेपछि म विवाह पनि गर्दिनँ, डाक्टर पनि बन्दिनँ भनेर त्यो बेलामा अडान लिने माधुरी सिंह चाहिँ यति राम्री माधुरी सिंहले विवाह गर्दिनँ भनेर अडान लिनुभयो, डाक्टर बन्दिनँ पनि भन्नुभयो, मेडिकल डक्टर त बन्नु भएन, तर अहिले पिएचडी त गर्नुभयो, डाक्टर लेख्नु भएको छ होइन।
हजुर। हजुर हजुर हजुर
विवाह पनि गर्नुभयो, डाक्टर पनि भन्नुभयो, त्यति बेला गर्दिनँ भनेर अडान लिनुभयो, पछि गर्नुभयो नि, यो के परिस्थितिले परिवर्तन ल्यायो तपाईँलाई?
हजुर हजुर। यो यस्तो हो, म चाहिँ नि सेन्ट मेरिजमा क्लास 7 छोडेपछि एउटा लहर जस्तो चलेको थियो, 7 क्लास छोड्यो अनि त्यसपछि बाहिर अर्को एसएलसी दिने स्कुलमा गयो। सो मेरो क्लासको केटीहरूले 8को एक्जाम दिँदाखेरि, मेरो क्लासमेट्सहरूले 8को एक्जाम दिँदा मैले एसएलसी दिएँ। उमेर पनि बढाउनु पर्यो होइन। अब 8को जाँच दिने बेलामा एसएलसी दिइसकेपछि त म त पढाइ त मेरो एकदम छिटो भएर गएँ। अब म 16-17 वर्ष हुँदाखेरि राम्रो केटा आछ भनेर बिहाको प्रस्ताव ल्याएपछि त मलाई त भर्खर पढ्ने इच्छा, पढ्ने होइन त्यस्तो यङ एजमै, अनि म त बिहा गर्दै गर्दिनँ, बिहा गरिदिने हो हजुरले भनेदेखि म हजुरलाई मुद्दा हालिदिन्छु, त्यति पनि थाहा थियो मलाई कि पञ्चायत पढ्न पर्थ्यो नि हाम्रो बेलामा पनि।
ए
पञ्चायत पढ्दाखेरि त्यो बहुविवाहहरूको त्यो बालविवाहहरूको कुरा त थियो नि त्यसमा पनि मुलुकी ऐनमा होइन। त्यसले गर्दा मलाई बिहा गरिदियो भनेदेखि म चाहिँ नि हजुरलाई उजुर हाल्छु भनेर म बिहा गर्दिनँ भने त्यो भयो। अनि डाक्टर पढ्ने कुरामा चाहिँ नि मलाई त्यो मेडिकल लाइनै त त्यति अब अरूमाथि त मलाई एकदम विश्वास छ, तर that is not my cup of tea कि मलाई अब त्यो काटमार, म अहिले पनि भेजिटेरियन, काटमार रगत हेर्न मन नलाग्ने है, बिरामी म स्याहार्न सक्दिनँ, अनि म त्यो डाक्टर पनि बन्दिनँ, तर मेरो मदरलाई चाहिँ बन न बन भन्ने बिचरा।
ए
मैले पिएचडी गरिसकेपछि मेरो मुवा त स्वर्गीय भइसकेको थियो होइन। अनि मेरो एकजना फुजूले चाहिँ नि अहिले भाउजू भएको भए कति खुसी हुन्थ्यो, तिमी डाक्टर त बन्यौ नि भनेर मर्जी भएको थियो कि।
ए
त्यो हो, त्यो चाहिँ नि सन्दर्भ त्यो हो। अब त्यो 16-17 वर्षको बच्चालाई के बिहा गरिदिन लाग्यो त मेरो घरको मान्छेले।
त्यति बेलामा चाहिँ तपाईँको त्यो विद्रोही स्वभाव आयो होइन?
स्वभाव अहिले पनि छ मेरो।
अहिले पनि स्वभाव हुनुहुन्छ।
हजुर।
ए तपाईँ चाहिँ परिवारमा कतिौँ छोरी?
म, मेरो दाई अनि म अनि मेरो बहिनी र भाइ।
अनि बहिनीको विवाह गरेपछि दिदीको विवाह गर्नुभयो पछि होइन तपाईँले?
हजुर, अँ, मेरो बहिनी चाहिँ नि ल पढ्दा पढ्दै अब उसको पनि माघी विवाह नै जस्तो हो, तर सँगै पढ्ने दुईजना होइन।
हजुर।
उसको चाहिँ नि यहीँको अब त्यति पढिसकेको थिएन नि त। म त एमएससी पढेपछि मलाई पनि एमए पढाए मान्छे त चाहियो नि होइन, त्यही भएर।
निश्चय नै।
हजुर,
अघि तपाईँले एउटा मनसुनी एउटा कुरा गर्नुभयो, पीडक किन हुन्छ जसले समाजमा आतङ्क मचाइरहेछ या घरमा चाहिँ हिंसा बढाइरहेछ भन्ने छ नि, त्यो पीडक चाहिँ कसरी चिन्ने भन्नेमा चाहिँ के हो त?
यस्तो हो कि अब यहाँ त अब यहाँ चाहिँ नि अब त्यो सुरु गरेको छैन होइन।
अब यसको लागि चाहिँ के गर्ने?
अब यो सेल्टरकै कुरामा पनि मैले एडिबीको एउटा कन्सल्टेन्सी गरेको थिएँ। अहिले महिला मन्त्रालयले चाहिँ नि सेल्टरहरू बनाउँदाखेरि पनि मैले दिएको सुझाव अनुसार चाहिँ नि उनीहरूले त्यो गर्न ला रहेछ। अर्को सुझाव म के दिन चाहन्छु भने जस्तो विदेशमा डोमेस्टिक भायोलेन्सको केस आयो भने एउटा त कोर्टै एकदमै डोमेस्टिक भायोलेन्सकै कोर्ट हुन्छ, हप्ता 2 हप्ता 15 दिन 1 महिनामा उनीहरूले टुङ्ग्याइदिन्छ। टुङ्ग्याइदिइसकेपछि पनि पीडितले त पाउने कम्पन्सेसन त्यो पाउँछ, तर उनीहरूले पीडकलाई पनि काउन्सिलिङ गर्ने हो कि पीडकको प्रोग्रामहरू पनि हुन्छ कि। त्यो भनेको चाहिँ नि अब तिमी काउन्सिलिङमा जान्छौ, आफूलाई सपार्ने त हो नि। कुनै पनि अब अहिले कति कुरा हाम्रो गुरुहरूले भन्ने कुराहरू पनि झगडा गर्न मन लाग्यो भने पानी खाएर बस, झगडा हुँदैन भन्ने जस्तै त हो नि। पीडकहरूलाई पनि म किन पीडक भएँ त भनेर त बुझ्न पर्यो नि। मैले यो बानी कसरी सिकेँ, म कहाँबाट आएँ भन्ने त सिक्न पर्यो नि। त्यसकारण पीडकहरूको निम्ति पनि प्रोग्राम चाहिँ नि हुनपर्छ। विदेशमा चाहिँ के गर्छ भने सजायको सट्टा तिमी काउन्सिलिङ गऱ्यो भने, जस्तो 2 वर्षको सजाय दियो, तिमी काउन्सिलिङमा जान्छ, ल 18 सेसन अफ काउन्सिलिङ गर्छ भने तिम्रो 2 वर्षको सजाय कटाएर 1 वर्ष गर्ने अथवा 6 महिना गर्ने भन्ने हुन्छ। यो चाहिँ नि गर्नै पर्छ जस्तो मलाई। यदि घरेलु हिंसा रोक्ने हो भने हामीहरूले चाहिँ नि दुईवटा कुरा अघि भने मैले तपाईँलाई, एउटा स्कुल लेभल प्रोग्रामहरू गर्नुपर्छ होइन, बच्चालाई केटाकेटीदेखि सिकाउने कि तिमीले हिंसा सहेको छौ भने तिम्रो गल्ती होइन भनेर उसलाई चाहिँ नि मानसिक रूपमा स्वस्थ मान्छे बनाएर लैजाने, ताकि ऊ पछि गएर चाहिँ नि उसले त्यही फेरि पावर एन्ड कन्ट्रोलको ऊ नगरोस् होइन, नदोहोऱ्याओस् भनेर। अर्को चाहिँ नि ह्युमन राइट्सको कुरा भयो र अर्को चाहिँ नि घरेलु हिंसा रोक्ने नै हो भनेदेखि हामीले पीडकहरूको निम्ति पनि केही त गर्नै पर्छ।
यसको लागि पनि पीडक किन हुन्छ त्यो व्यक्ति या महिला या पुरुष भन्नेमा के रिसर्चको आवश्यकता हो?
हजुर, हो, एकदमै ठुलो, एकदमै ठुलो।
जस्तो कतिपय हुन्छ नि, तपाईँहरूले यो साथी संस्थाले उजागर गर्ने कतिपय घटनाहरू पनि प्रायः जसो ग्रामीण परिवेशका महिलाहरू या पीडितहरूलाई चाहिँ बाहिर सार्वजनिक गरिरहेको हुन्छ होइन, सहरभित्रै लुकेर रहेको धेरै ठुलो समस्या छ होइन।
होइन, यहाँ पनि छ। हजुर हो,
अब सहरभित्र पनि चाहे राणा परिवार, चाहे शाह परिवार, चाहे चाहिँ मन्त्री भएका या बुद्धिजीवी भएका या प्राध्यापक भएकै या कतिपयको अवस्था हामीले नै रिपोर्टिङ गरे, अधिकारकर्मी महिलाकै परिवारभित्र पनि बुहारी पीडित भएको या थुनेर राखेको आउँछ नदिएको भन्ने त हामीले धेरै देखाएको छौँ नि होइन।
हजुर हो, हजुर हो। तपाईँलाई मैले अलिकति थपेँ, तपाईँले बुहारी पीडित भएको भन्नुभयो होइन?
छोरी नै हो त्यो पनि,
होइन, अब अहिले म ज्येष्ठ नागरिकको सवालमा काम गर्दाखेरि सासू पीडित भएको कथाहरू पनि छन् कि।
त्यो त म अहिले छलफल गर्छु भनेपछि त्यो छ होइन।
हजुर,
यो काठमाडौँभित्र पनि छ नि, खास गरी काठ एरियामा या चक्रपथभित्रै या बाहिर, यो बाहिर चाहिँ आइसोस् र गइसोस् भन्ने, अनि घरमा चाहिँ श्रीमतीलाई पीडा दिने, अनि छोरीलाई यातना दिने, अनि कलेज गएर आएको या अफिसबाट कहीँ आएको छ भने किन ढिला भन्ने, अनि घर आएपछि चाहिँ कोही साथीहरूसँग कुरा गऱ्यो भने कोसँग कुरा गरे, किन कुरा गरे, मलाई यो केटा साथीहरूसँग कुरा गरे मन पर्दैन भन्ने टाइपको हुन्छ नि। यसलाई हिंसाको रूपमा हेर्न सकिन्छ या चाहिँ यसलाई कसरी हेर्न सकिन्छ?
यसलाई हेर्न सकिन्छ होइन, कन्ट्रोलिङ नेचर भयो नि त्यहाँ। तपाईँले काठमाडौँभित्रको भन्दाखेरि सेन्ट मेरिजमै म एकचोटि एउटा प्रोग्राममा गएको थिएँ होइन, अनि सेन्ट मेरिज मात्रै होइन, धेरै जस्तो विद्यालयहरूमा गएर तपाईँहरूले केटीहरूलाई सोध्नुभयो, छोरीहरूलाई भनेदेखि कतिपय महिला केटीहरू चाहिँ नि घरमै बलात्कृत भएका पनि छन्। यो धेरै टाढा जानु पर्दैन, ठुल्ठुलो स्कुलहरूमा, ठुल्ठुलो हाम्रो कलेजहरूमा हेर्नुभयो भने ठुल्ठुलो परिवारमै पनि अब यो कुराहरू बाहिर आउँदैन होइन, परिवारको कुराहरू चाहिँ बाहिर आउँदैन। अनि तपाईँले बाहिर त्यस्तो भन्ने, भित्र त्यस्तो कुरा गर्दाखेरि मलाई दुईवटा कुरा भन्ने फेरि। एउटा चाहिँ नि मैले त्यही राज्य संरक्षण के भन्छ के स्टेटलाई त्यो
राज्यबाटै संरक्षित ए
होइन होइन, एउटा हाम्रो कमिटीहरू हुन्छ नि, मलाई भन्न आएन अहिले।
ए
त्यसमा पनि मैले त्यो मेरो पिएचडीकै प्रेजेन्टेसन गर्दाखेरि एकजना पहिला चाहिँ नि नेता नेत्रीहरू हुनुहुन्थ्यो त्यसमा होइन, अनि के भन्न आयो यो मान्छे भनेर कुरा त्यसरी सोच्नुभयो। अनि मैले के भनेँ भने मैले यहाँहरूलाई भन्ने मेरो अनुभवको आधारमा होइन, मेरो रिसर्चले जे देखाएको छ त्यही कुरा म यहाँहरूसँग सेयर गर्छु, अनि कसरी राज्यले चाहिँ नि यसलाई लिएर जानुपर्छ भनेर भन्दाखेरि सिद्धिसकेपछि एकजना महिला नेत्रीले चाहिँ नि के भन्नुभयो भने, ओहो म्याडम, यो कुरा त हाम्रो नेताहरूलाई पो सिकाउनु पर्ने रहेछ, उहाँहरूको व्यवहार त तपाईँले ठ्याक्कै भनिदिनु भयो भनेर भन्नुभयो कि। त्यसकारण चाहिँ नि यो जान्ने सुन्ने मान्छेहरूको देखाउने दाँत एउटा, खाने दाँत एउटा, हात्तीको दाँत भने जस्तै हो होइन। त्यसकारण चाहिँ तर उहाँहरू पनि किन त्यो गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले अघि मैले तपाईँलाई भने नि, मैले पनि साथीभन्दा पहिला चाहिँ नि महिला हिंसा भने के हो बुझाएको थिइनँ, उहाँहरूले पनि बुझाएको छैन, यो त मेरो राइटको कुरा हो भन्ने पनि छ नि धेरैलाई त। म घरको पुरुष, मेरो यो अधिकारको कुरा हो, मैले कन्ट्रोलै गर्नुपर्छ भन्ने। त्यसकारण चाहिँ नि यो व्यापक रूपमा यो शिक्षामा चाहिँ जानुपर्छ।
घरभित्र महिला या छोरी होस् या आमा होस् या बुहारी होस् कसरी सुरक्षित हुने भन्नेमा चाहिँ अब राज्यको चाहिँ त्यहाँ चाहिँ हस्तक्षेप चाहिँ के हुन्छ त?
हजुर, अब राज्यको हस्तक्षेप के हुन्छ भनेदेखि एउटा कानुन त छँदैछ होइन, अनि कानुनलाई चाहिँ यो कानुन भएन यताउति भन्नुहुन्छ, तर मलाई के लाग्छ भने कानुन भन्ने कुरा चाहिँ नि समय अनुसारको परिमार्जित गर्दै लैजानु पर्ने। जे जे प्रब्लम आउँछ होइन, प्रब्लम आएपछि समस्या त नयाँ नयाँ, अहिले त नयाँ समस्याहरू आइरहेछ नि, नयाँ समस्या आएपछि त त्यसलाई एड्रेस गर्नलाई त नयाँ कानुनहरू आउन पर्यो। अनि त्यही पुरानो कानुनलाई गाली गर्यो, अनि यो कानुन भएन भनेर भन्यो। अनि फेरि यसमा पनि मैले तपाईँलाई अध्ययनकै कुरा गरेँ, कस्तो स्वरूप लिएको छ त हिंसाले भन्ने कुरा बुझ्नलाई त अध्ययन त हुन पर्यो नि, चाहे त्यो महिला मन्त्रालयले गरोस् चाहे कुनै मन्त्रालयले गरोस् होइन। अध्ययन भएपछि पो यस्तो किसिमको यो स्वरूपहरू देखा पर्यो अब भनेपछि त्यसलाई कसरी एड्रेस गर्ने भनेर पोलिसी बनाउन सकिन्छ।
स्वरूप त धेरै देखिसक्यो नि होइन।
कानुन हो नि।
घरभित्रको यातनाले सुरुमा शारीरिक हिंसा मात्रै हुन्छ, पछि पिटेरै मारेको पनि छ, कतिपय सहन नसकेर आत्महत्या गरेको पनि छ, कतिपय निकाला भएका छन् नि।
हजुर, कति छ? हजुर हजुर हजुर,
स्थिति त भयावह नै देखिया छ नि।
एकदमै
अब पनि त्यहाँ स्टडी गरिरहनु परिन्छ र
छ, किन छैन? किन अब मैले तपाईँलाई
अब चाहिँ यसरी रोक्न सकिन्छ भनेर जाने होइन भने।
अब रोक्नलाई पनि त नि अनि त सोध्न पर्यो नि हामीले। मैले चाहिँ नि मेरो डाक्टरीले अर्को डाक्टरले चाहिँ टाउको दुख्यो सिटामोल खाऊ भने टाउको दुख्या निको हुन्छ। मेरो डाक्टरीले त तपाईँले यस्तो गर्नुहोस् अनि यो बन्द हुन्छ भन्न सकिँदैन कि, किनभने यो त बहुपक्षीय कुरा भयो होइन। सबै पक्षबाट चाहिँ नि यो घरेलु हिंसा भने एउटा ठ्याक्क यसलाई चाहिँ नि यो गरेर ठिक हुन्छ भन्ने कुरा होइन, यसलाई त बहुआयाम बहुपक्षबाट चाहिँ नि यसलाई रोक्ने कुराहरू हुन्छ। अब अघि तपाईँले आर्थिक कुरा उठाउनु भयो, राजनीतिकरण कुरा उठाउनु भयो, अहिले हामीले साइबरको कुरा गऱ्यौँ। अब अहिलेको परिस्थितिमा कति लिभ इन रिलेसनसिपहरू छन् कि केटाकेटीहरू चाहिँ नि बिहे नगरिकन बस्ने, त्यो किन भन्दाखेरि बदलिँदो परिस्थितिमा गाउँबाट सहरमा आउँछन् होइन, अनि सहरमा चाहिँ नि अब पढ्न बस्या होस् अथवा काममा बस्या होस्, एक्लै काठमाडौँमा अथवा नेपालगञ्जकै सहरमा अथवा कुनै पनि ठुलो सहरमा एक्लैले त धान्न सक्दैन। अनि त्यसपछि उहाँहरू लिभ इन रिलेसनसिपमा बसे, लिभ इन रिलेसनसिपलाई कुनै पनि कानुनले समेटेको छैन, त्यहाँ हिंसा त डेफिनेटली हुन्छ। अनि त्यो हिंसा भएपछि कहाँ जाने? सो त्यसकारण चाहिँ नि परिस्थिति बदलिँदो छ, स्वभावहरू बदलिएको छ, स्वरूप बदलिएको छ। त्यसकारण यही गरेर घरेलु हिंसा कम हुन्छ भन्ने कुरा चाहिँ होइन। तर कानुन भए तापनि अर्को कुरा के छ भने कानुन छ, अब कोही पीडित गयो होइन प्रहरीमा, प्रहरी समक्ष चाहिँ नि उजुरी हाल्न गयो भने कतिपय ठाउँमा प्रहरीले मुद्दा फर्काइदिएको कुराहरू पनि हामी सुन्छौँ होइन, महिला विरुद्ध हिंसाका। त्यो भन्नुको मतलब के भने मान्छेको माइन्डसेट त चेन्ज भएको छैन नि। त्यो माइन्डसेट चेन्ज गराउनलाई पनि थुप्रै अब अवेरनेस प्रोग्रामहरूको आवश्यकता छ होइन। अब अहिले चाहिँ नि मैले पहिलाको जस्तो हाम्रो बेलामा जुन हामी लागेर मरेर काम गर्थ्यौँ नि, अब त्यो हिसाबबाट चाहिँ नि एक किसिमको अहिले महिलाहरू धेरै स्वच्छन्द रूपमा अगाडि आउन सक्नु भएको छ होइन। तर माइन्डसेट त चेन्ज भएको छैन समाजको, त्यो त्यसमा त्यही पुरुषहरूको।
अझ त्यसमा पुरुषहरूको भन्ने
अनि जो अब कानुन मात्रै भएर भएन कि कानुन कार्यान्वयन गर्ने को हो त व्यक्ति?
एउटा तपाईँलाई चाहिँ छ नि एउटा आफ्नै जीवनको अनुभव पनि भयो होइन, एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय यो घुमफिरले या प्रेजेन्टेसनले या रिसर्चले चाहिँ एउटा अनुभव पनि हुन्छ नि तपाईँको।
हजुर
अहिलेका खास गरी युवा या युवतीहरू चाहिँ विवाहदेखि डराइरहेका छन् नि, अहिले म विवाह गर्दिनँ, विवाह गरेँ भने म यहाँ यसरी बसिरहेको छु, विवाहपछि खास गरी छोरी मान्छे चाहिँ अर्को घरमा गइसकेपछि अहिले मैले उपभोग गरेका मेरा अधिकारहरू खोसिन सक्छ, मेरो स्वतन्त्रतामाथि अङ्कुश लाग्न सक्छ, मलाई चाहिँ अब सासू ससुरा या श्रीमानले चाहिँ यहाँ नजाऊ, यहाँ नजाऊ, यो गर यो नगर भनेर म सबैमा अङ्कुशमा पर्छु, त्यसकारण म विवाह गर्दिनँ भन्ने सङ्ख्या पनि बढिरहेको छ। यसप्रति यहाँको कुनै अनुभव छ?
हजुर, यो इन्टरजेनेरेसनल के अरे माइन्डसेटमा फरक त डेफिनेटली आएको छ होइन। एक किसिमले अब महिलाहरूले पनि त अब भर्खर भर्खर चाहिँ नि आफ्नो इन्डिपेन्डेन्सहरू पढ्ने मौका पायो, काम गर्ने मौका पायो, बुझ्ने मौका पाएपछि चाहिँ नि अब त्यो फेरि हामीले त्यो पुरानै सोचमा राखेर घरमै बस, सासूहरूलाई स्याहारै गर भन्ने भन्नलाई पनि मिलेन। तर अर्को किसिमबाट चाहिँ नि बुढाबुढी भइसकेको सासू ससुराहरूलाई छोडेर चटक्कै एउटा न्युक्लियर फ्यामिलीमा गएर बस भन्न त्यो पनि बडा यो कम्प्लिकेटेड इस्यु हो कि चन्द्रजी होइन। त्यसकारण यसमा चाहिँ यो सामाजिक इस्युमा, यस्तो इस्युमा चाहिँ नि पारिवारिक इस्युमा यही गऱ्यो भने ठिक हुन्छ भन्नलाई पनि सक्दैन है म त होइन। त्यसकारण परिस्थिति हेरिकन अनि अब अहिले हेर्दै जाँदाखेरि चाहिँ नि भन्नुहोस् न, उहाँहरूको आफ्नो स्वच्छन्दता, आफ्नो चाहिँ नि करियर, अब पढे लेखेपछि त डेफिनेटली करियर ओरिएन्टेड हुन्छ होइन। मेरो जमानामा म एमएससी गरे मान्छेले त म यहाँ चाहिँ नि म जति नपढेको मान्छेसँग बिहा गर्दिनँ भन्ने त्यो सोच आएको थियो भने अहिलेको केटाकेटीहरू त धेरै उनीहरूमा बुझाइ धेरै छ कि अहिलेको मलाई। अनि यो जेनजी आन्दोलनले के सिकायो भनेदेखि हामीहरू अलि वृद्ध भइसक्या अथवा हामीहरू मच्योर भइसक्या, हामीहरू अडल्टले चाहिँ नि आफ्नै विचार मात्रै थोपर्न हुँदैन रहेछ। किनभने not only in Nepal, globally नै जेनेरेसन चेन्ज भइसक्यो कि चेन्ज भइसकेको जेनेरेसनलाई यदि हामी खुसी भएर बस्ने हो भनेदेखि हामीले धेरै कुराहरू चाहिँ नि एक्सेप्ट गर्न पनि सिक्नुपर्छ।
खास नेपालमा चाहिँ ज्येष्ठ नागरिकहरूको जीवनयापन सहज हुनको लागि चाहिँ अब के आवश्यक छ भन्ने लाग्छ यहाँलाई?
अब तपाईँले सोधिहाल्नुभयो यो अहिलेको एकदमै सान्दर्भिक कुरा। अहिले भर्खर OHCHRले पनि यहाँ सेमिनार गरेको थियो होइन। अनि त्यसमा चाहिँ नि महिलाहरूको त सिडो कन्भेन्सन भयो, अनि पिपल विथ डिसेबिलिटीको पनि कन्भेन्सन छ। अब चाहिँ नि ग्लोबल्ली नै ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढ्दै गएको, बाई 2050 त हाफ अफ the वर्ल्डै यस्तो ज्येष्ठ नागरिकको हुन्छ भन्ने जस्तो आइसक्यो। किन भन्दाखेरि हामीहरू जस्तोको सङ्ख्या बढ्दैछ। अघि तपाईँले पनि कुरा गर्नुभयो, बिहा गर्न नरुचाउने, बिहा गर्न मात्रै नरुचाउने होइन, बच्चा पाउन पनि नरुचाउने। सो बर्थ रेट त सबैको नेगेटिभमै गइराखेको छ होइन। त्यो गर्दाखेरि चाहिँ नि अब ज्येष्ठ नागरिकहरूको निम्ति काम गर्न त अति आवश्यक है। यस्तो अवस्थामा आएर हाम्रो अहिलेको सरकारले पहिला त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय थियो, अहिले मन्त्रालयको नामबाट ज्येष्ठ नागरिक हटायो होइन। सरकारलाई पनि मेरो निवेदन हो यो चाहिँ नि, ज्येष्ठ नागरिकको त्यो शब्दै हटाउँदाखेरि त के अहिलेको सरकारलाई ज्येष्ठ नागरिक भार भएको हो त? अहिलेको अवस्था हेर्दाखेरि 1 in 10 person चाहिँ नि ज्येष्ठ नागरिक छ भनेर भन्छ, 60 वर्षभन्दा माथिको होइन। अब त्यस्तो अनि त्यसपछि बाई कतिसम्ममा त कति अझ बढेर जान्छ भनेपछि अब ज्येष्ठ नागरिक भन्ने शब्दै सरकारले मन्त्रालयबाट हटाएपछि अहिले पोलिसी आएको छ, नयाँ पोलिसी आएको छ, राम्रो छ कुराहरू, तर त्यो पोलिसी कसले कार्यान्वयन गर्ने होइन? यस्ता यस्ता कुराहरू छन् कि अनि हामी चाहिँ नि यसैमा छलफल गरिरहेका छौँ अहिले होइन।
के गर्नु जरुरी छ त अब?
अब त्यो ज्येष्ठ नागरिकको जिम्मा कसले लिने त? अब एउटा सोसियल सेक्युरिटी होइन, परिवारले लिने, सुन्नुहोस् हो
परिवारले लियो भने राज्यलाई भार कम हुन्छ कि? राज्यलाई त मन्त्रालयमा ज्येष्ठ नागरिक शब्द पनि भार भयो, त्यो हटाइदियो होइन।
हजुर
अब त्यो हेर्ने, अब सामाजिक सुरक्षा भत्ता दिने या उपचारमा चाहिँ 50% छुट दिने या यातायातमा 50% छुट दिने भन्ने पनि कार्यान्वयनमा छैन, व्यवस्था मात्रै भयो होइन।
हजुर अब त्यो कसले कार्यान्वयन गर्ने? हजुर, अब परिवारले हेर्ने भन्नुभयो होइन।
अब चाहिँ कसरी सहज बनाउने त?
अब कुन परिवारले हेर्ने? हेर्नुहोस् फेरि अर्को कुरा है, यो चाहिँ नि फेरि मेरो राज्यप्रति नै अलिकति ऊ हो। रेमिटेन्समा हामी डिपेन्डेन्ट कन्ट्री होइन। हरेकचोटि एयरपोर्ट जाँदाखेरि त्यो बिचरा 18 वर्षको, 12, 14 के अरे 20 वर्षको, 22 वर्षको केटाकेटीहरू जाँदाखेरि मेरो त मन दुख्छ। सरकारले के त त्यो हामीले वैदेशिक रोजगारीमा पठाएर चाहिँ अहिले भर्खर पनि देखाइरहेको छ साउदीमा कि कहाँ चाहिँ नि नेपालीहरूको चिहान बनाउनलाई डेजर्टमा ठाउँ दिएछ भनेर। हामी त्यसैमा खुसी भएर बस्ने त? अनि त्यसले गर्दाखेरि राज्यले रेमिटेन्स पायो, राज्य त खुसी छ होइन, धान दिएछ नि नेपाली छोराछोरी भाइ बहिनीहरूले देश। तर घरमा हेर्ने हो भने गाउँ गाउँमा घर घरमा बुढाबुढी आमाहरू हुनुहुन्छ, स्याहार्ने मान्छे छैन। यो पनि लहर जस्तो हुँदो रहेछ कि, बुझ्नु भएन? त्यो घरको अब यहाँ पढाइकै कुरामा पनि युनिभर्सिटीहरू छ यस्तो उस्तो भने यो लहरलाई कसरी रोक्ने? लहरलाई रोक्नलाई, लहरलाई चाहिँ नि क्यापिटलाइज गर्नलाई सरकारले त केही सोच्न पर्यो नि। मैले त भन्न सक्दिनँ नि, सरकारी लहर, विदेश पलायन हुने लहर के, त्यो घरको बच्चा, त्यो घरको मान्छे गयो, त्यसको घरमा चाहिँ नि टिभी छ, मेरो घरको छोरा गएन।
त्यो लहर भन्ने चाहिँ विदेश पलायन हुने लहर।
म अहिले पनि तपाईँलाई म आफ्नै उदाहरण दिइरहेको छु। सर्लाहीमा पोहोर भर्खर एउटा ट्रेनिङ गरिदिन गएको थिएँ, अनि एउटा केटा होटलमा काम गर्ने केटा रहेछ, अनि हामी कुरा गर्दै गयौँ, अनि उसले, अनि मैले, अनि तपाईँ कहाँको बाबु भन्यो भने, म त पश्चिमको हजुर, म त यहाँ पूर्वमा आएको छु। अनि किन पश्चिमको मान्छे यहाँ आएको भने, पहिला म दुबईमा काम गर्थेँ, एयरपोर्टमा काम गर्थेँ, डेटा म्यानेजमेन्ट गर्थेँ, सबै राम्रै थियो अरे होइन, राम्रै कमाइ थियो, मैले कति नेपालीहरूलाई पनि मद्दत गरेँ। तर अब त्यो दुबईमा कोभिड पछि त उनीहरू गएन, नगएपछि म यहाँ बसेपछि घरमा रात दिन बाउआमालाई सबैको छोराहरू गएछ, तेरो छोरा किन यहाँ भन्यो भने बाउआमाको इज्जत राखिदिनलाई पनि अब म चाहिँ नि गएँ विदेश भनेर भन्यो, अब विदेश जान पनि गाह्रै छ, अनि म यहाँ सर्लाहीमा होटलमा काम गरिरहेको छु भने
भनेपछि तपाईँ यो अपिल गर्दै हुनुहुन्छ कि बालेन सरकारले चाहिँ अब युवाहरूको विदेश पलायनको त्यो लहरलाई रोक्नु पर्यो, जसले चाहिँ ज्येष्ठ नागरिकको सुरक्षामा पनि यसले भर्ती गर्छ, होइन?
रोक्न पर्यो डेफिनेटली, अफकोर्स हो।
अर्को अब समयको अन्तिममा एउटा राजनीतिक प्रश्न चाहिँ, अब जेनजी क्रान्तिपछि बालेन सरकार आएको छ, रासोपाका आएको छ, 30-35 वर्ष शासन चलाएका भनेको कङ्ग्रेस, एमाले र माओवादीको अन्त्य भएको अवस्था देखिन्छ सत्ताबाट चाहिँ, होइन? अहिले बालेन सरकार आइरहँदा धेरैले आश गरिरहेको छ नि, अब सुशासन हुन्छ, अब देश बन्छ, पहिला जस्तो करप्सन हुँदैन भन्ने छ नि। एउटा राणाकालीन 14औं प्रधानमन्त्री भीम शमशेरको पनातिनी डाक्टर माधुरी सिंह राणाको विचारमा चाहिँ बालेन सरकारको पालामा अब के देशमा सुशासन आउने या देश राम्रो बन्ने भन्ने कति आश गर्न सकिन्छ?
मेरो आश चाहिँ नि ठुलो छ होइन, यो यङ पिपलहरूले चाहिँ नि, किन भन्दाखेरि हामी त अब भनौँ न पञ्चायतकालदेखि अहिलेसम्म आउँदा कति राजनैतिक परिवर्तनहरू देख्यो होइन, कति करप्सनहरू देख्यो। र मलाई पनि आफूलाई के लाग्छ भने मेरो उमेरका मेरो कन्टेम्पोरेरी पोलिटिसियन्सहरूले चाहिँ नि देशलाई कुनै एउटा दिशानिर्देश दिन सकेन होइन, करप्सन बढ्यो। अब हामी त गभर्नेन्समा पनि काम गऱ्यौँ, सुशासनमा पनि काम गऱ्यौँ। त्यो गर्दाखेरि अब अहिलेको युवा पिँढी आउनु भएको छ, राम्रै कामहरू पनि गरिराख्नु भएको छ होइन। त्यसकारण चाहिँ नि मेरो पनि ठुलो आश चाहिँ नि छ उहाँहरूले केही परिवर्तन लिएर आउनुहुन्छ भनेर। र अब परिवर्तन भन्ने कुरा चाहिँ नि आजको भोलि हुने कुरा होइन यो होइन। अब हामी पनि एकदमै बढी एम्बिसियस भएर ल यो सरकारले चाहिँ नि आजको भोलि नै यो कुरा परिवर्तन गरिदियोस् भनेर त्यो हामीले उहाँहरूलाई चान्स त दिनुपर्छ जस्तो मलाई लाग्छ होइन। तर उहाँहरूलाई चान्स दिँदा दिँदै पनि फेरि पनि म यो सरकारलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ नि युवा पिँढीहरूले सरकारलाई अगाडि देश अब अहिले बदलिँदो ग्लोबल पर्सपेक्टिभबाटै हेर्दाखेरि पनि अगाडि बढ्दाखेरि आफूभन्दा सिनियरहरूको अनुभवलाई चाहिँ नि तपाईँहरूले लिनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूमा ऊर्जा छ, एनर्जी छ होइन, तर हामीहरूमा चाहिँ नि अनुभव छ नि। त्यसकारण चाहिँ नि के काम गर्छ के काम नगर्ला भनेर अब सबैलाई जेलमै हालेर सबैलाई चाहिँ नि भ्रष्टाचारमै लगाएर मात्रै पनि नहोला होइन। त्यसकारण चाहिँ नि अनुभव चाहिँ नि समेट्नुपर्छ कि जस्तो मलाई लाग्छ।
हस्, यो सुझावका साथ समय पनि सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद है, धेरै कुराहरू भयो, राम्रो राम्रो कुराहरू।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले समाजसेवी एवं अधिकारकर्मी डाक्टर माधुरी राणा सिंहसँग उहाँको अनुभवमा आधारित विचारलाई साझा गऱ्यौँ।
हस्, धन्यवाद।
घरेलु हिंसाको अन्त्य कसरी र समाज रूपान्तरणको लागि महिलाको भूमिका कस्तो छ भन्ने सवालमा उहाँको योगदानमा आधारित संवाद गऱ्यौँ र अनुभवलाई साझा गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।